सबैलाई नमस्कार अनि स्वागत छ। म हुँ मेरो अनन्त सम्झनाको सङ्ग्रहमा म हुँ समय यात्री कलियुगको वनवास होबर्टबाट। आज चाहिँ समय मिलाएर हामी चाहिँ गाडी नै फेरीमा राखेर पानी जहाजमा राखेर परको एउटा छुट्टै आइल्यान्डमा जाँदैछौँ। हुन त मलाई सानैदेखि आइल्यान्डमा बस्ने, आइल्यान्डमा रहेर रमाउने रहर थियो। उता अस्ट्रेलिया सिडनी हुँदाखेरि चाहिँ पनि आइल्यान्ड त आइल्यान्ड, तर यति ठुलो आइल्यान्ड भएको भएर त्यस्तो आइल्यान्डवाला महसुस भएको थिएन। अहिले ताजमानिया आइसकेपछि अलिअलि महसुस हुँदैछ र त्यसलाई अझ नजिकबाट महसुस गर्न म चाहिँ निस्किसकेको छु। अब म फेरीको लागि लाइनमा बस्दैछु। यो गाडी नै पानी जहाजमा राखेर फेरीमा राखेर अनि बुर्नी आइल्यान्ड गएर त्यहाँ एक्सप्लोर गर्ने। गजबको ठाउँ छ, क्या गजबको ठाउँ छ। मसँग बुर्नी आइल्यान्डको नक्सा छ अनि यो मोबाइलमा देखाएको भए अलिक सजिलो हुन्थ्यो। अहिले हामी चाहिँ, म चाहिँ अहिले यहाँ छु। यहाँ चाहिँ वासरुम ससरुमको व्यवस्था, यहाँबाट चाहिँ पानी जहाज चढेर हो यहाँ पुग्ने हो। अनि यहाँबाट आफ्नै गाडी लिएर पानी जहाज मात्रै होइन, गाडी पानी जहाजमा राखेर अनि यहाँबाट अनि यो घाँटी जस्तो देखिएको ठाउँ, यो चाहिँ टोयलेटको व्यवस्था रहेछ ठाउँ ठाउँमा। यो घाँटी जस्तो देखिएको ठाउँमा चाहिँ यहाँनिर चाहिँ भर्याङहरू चढ्ने खुड्किलाहरूको व्यवस्था छ, काठको खुड्किलाहरूको व्यवस्था छ। यो चाहिँ निकै गजबको ठाउँ छ। यो चाहिँ वाक्कै गजबको ठाउँ छ। यहाँ जाँदैछौँ। अनि यहाँ चाहिँ पेन्गुइनहरू, व्हेलहरू वाच गर्न सकिँदो रहेछ। सिल चाहिँ यो उसमा लाइट हाउस चाहिँ यहाँ छ। सायद आज हामी लाइट हाउस नपुग्न सक्छौँ। अनि यो पनि निकै राम्रो रहेछ। यो कुडिबे भन्ने, यो कुडिबे चाहिँ नजान पनि सक्छौँ यतातिर। अझ यो नेक घाँटीसम्म चाहिँ पुगेर आउने हो होला। अनि महँगो रहेछ यो, झन्डै $50-60 पर्दो रहेछ यसको। यो फेरीमा गाडी चढाएर लगेको $60 भनेको नेपाली लगभग 6000 रुपियाँ। अब आज पहिलोपटक भएर जाँदैछु म, हेरौँ कस्तो हुन्छ। निकै रमाइलो होला जस्तो छ, तर हेरौँ। अहिले म पानी जहाजमा चढिसकेँ। अझ यसो भनौँ, मोटर मैले पानी जहाजमा चढाइसकेँ। अहिले बाहिरको आवाज आइरहेको छ। पानी जहाजमा चढाइसकेँ। अब चाहिँ अबको गाडीहरू अनलोड हुँदैछ। पछाडिपट्टि देखाइदिनु त, कभर गर्छ भने पछाडिपट्टि गाडीहरू लोड गर्दैछन्। अब चाहिँ हामी अबको केही क्षणमा बुर्नी आइल्यान्डतर्फ जान्छौँ। 10 मिनट मात्रै यो पानी जहाजको यात्रा रहन्छ। गजबको आइल्यान्ड छ, पैसा खर्च भए तापनि गजबको ठाउँ छ। अहिले म चाहिँ डबल सवारीमा छु। डबल सवारी यसमा नै भनिरहेको छु। अहिले म मेरो आफ्नै गाडीमा छु, मेरो गाडी चाहिँ पानी जहाजमा छ। त्यसो भएको हुनाले डबल सवारीमा छु म अहिले चाहिँ। अनि अबको यो चाहिँ ताजमानियाको निकै आइकोनिक आइल्यान्ड पनि हो, निकै आइकोनिक ठाउँ हो। अहिले चाहिँ म बुर्नी आइल्यान्ड जाँदैछु। मेरो अहिलेको फुर्सदको, वर्तमानको फुर्सदको समयलाई सम्झनामा रूपान्तर गरेर भरे बुढेसकालमा यही सम्झनाहरू टिभीमा म मस्त हेरेर मुस्कुराउँदैछु। मेरो नाति केटोसँग बसेर म अहिले डबल सवारीमा छु। अहिले हामी बुर्नी आइल्यान्डतर्फ निस्किसकेका छौँ। यसरी प्रशस्त गाडीहरू देख्न सक्नुहुन्छ, प्रशस्त गाडीहरू सबैले। यो चाहिँ पानी जहाज चाहिँ भर्खरै हामी पारिपट्टि पुग्यौँ। अब पानी जहाज यो गाडी ओह्राल्नको लागि, गाडी बाहिर निकाल्नको लागि यसरी बनाइदो रहेछ। म के कुरामा कन्फ्युज थिएँ भने यो पानी जहाज त गाडी जस्तो ट्याक्क रोकिँदैन नि पानीमा, कसरी त्यो ट्याक्कै साइडमा रोक्छन् भनेको यहाँनिर डोरी बाँध्दा रहेछ। अहिले म बुर्नी आइल्यान्डमा छु। म अस्ट्रेलिया र तास्मानिया भन्दा पनि छुट्टै किसिमको आइल्यान्डमा हुन त बुर्नी आइल्यान्ड पनि तास्मानियाको एउटा पाटो हो। अहिले म छुट्टै आइल्यान्डमा छु। म चाहिँ भर्खरै यहाँ गाडी बाहिर निकालेर भर्खरै बाहिर निस्किसक्यो। अबको 20 मिनटमा त्यो गजबको फोटो खिच्ने ठाउँ पुगिन्छ।
सिडनीमा ड्राइभ गर्ने मान्छेहरूले भन्छ नि, सिडनीमा ड्राइभ गरेपछि जहाँ पनि सकिन्छ नि। तिनीहरूलाई सिडनीको ड्राइभरहरूलाई यहाँ ल्याएर 90मा कुदाउन लाउनुपर्छ, बल्ल थाहा हुन्छ। 90को जोन यो चाहिँ। अन्त त म यो सिँढी भएको ठाउँमा पनि आइपुगिसकेँ। अहिले चाहिँ म बुर्नी आइल्यान्डको अगाडिपट्टि समुद्र र समुद्रको साइडमा यो सिँढीहरू छ, वाकिङ ट्रेल। सिँढी माथिसम्मको। खासमा हेर्नुपर्ने नजारा यो पो हो त। अझै माथिबाट अझै राम्रो देखिन्छ, पक्कै पनि माथिबाट अझै राम्रो देखिन्छ। यो हो बुर्नी आइल्यान्डको नजारा। बुर्नी आइल्यान्ड, बुर्नी आइल्यान्ड किन भन्छन् मान्छेहरूले भनेको यो के पछाडिपट्टिको त्यो चाहिँ पार्किङ, यहाँदेखि नजारा। लाइट हाउस चाहिँ यतातिर छ, यो कुनातिर छ लाइट हाउस चाहिँ यतातिर, यो कुनातिर।
감자도 사진 찍어줄까?
यो चाहिँ
म त खिच्दैन त।
ल के तिमी के यो चाहिँ अन्तिममा आइसकेपछि यो चाहिँ हजुर
उयो ठडिनु होला। 我人
बुर्नी आइल्यान्डको आइकोनिक। अब यो माथि सिँढी चढिसकेपछि धेरै उस त रहेनछ, अलिक चिसो चिसो हुँदो रहेछ। अब त हावा पनि चल्न थाल्यो। फेरि समुद्र देखेपछि मलाई फेरि अलग हुटुटी चल्छ। अनि समुद्रमा गएर यसो एकछिन खेल्न त परिहाल्यो। अब समुद्रमा खेल्नको लागि तयारी गर्दैछु। अब तल झरेर, तल मात्रै झरेर त्यहाँबाट त समुद्रमा भेटी खेल्नुपर्छ। मेरो जस्तो समय, यस्तै खालको समय सबैलाई जुराउ, समयले सबैलाई जुराइदिउँ आफ्नो प्रियजनको साथमा। यसरी बुर्नी आइल्यान्डको यो युनिक ट्रेलमा चाहिँ समय बिताउन पाउने समयले प्रबन्ध मिलाउँ सबैलाई, सबैलाई। सामान्य चिजलाई यसरी व्यवस्थित बनायो भने कति राम्रो हुँदो रहेछ। यो चाहिँ बिच जाने बाटो, म चाहिँ बिच जाँदैछु, म त बिच जाँदैछु। ला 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 ला, म चाहिँ बिच जाँदैछु, बिच जाँदैछु। यो चाहिँ बिच जाने बाटो। अब बुर्नी आइल्यान्डमा आएर पनि बिच गइएन अथवा समुद्रको पानी छोइएन भने त के काम लगाएर फेरि। अहिले घडीले 4 बजायो, तर मौसमले चाहिँ यहाँ 6:30 7 बजाइसक्यो। घडीले 4 बजाए पनि म बुर्नी आइल्यान्डबाट तास्मानियाको मेन आइल्यान्ड फर्किने क्रममा छु। तर अघि चाहिँ जाने बेलामा चाहिँ निकै एक्साइटेड थिएँ म, खुसीले गदगद भएर आएको थिएँ। अघि चाहिँ निकै एक्साइटेड थिएँ जाने बेलामा, बाहिर यसो गाडी पार गरेर अगाडिपट्टि गएर हेर्ने क्यार्ने गरेँ।
In 200 meters, slight right towards Ferry Road.
तर अहिले चाहिँ फर्किने बेला चाहिँ त्यति होइन, कति पनि एक्साइटेड छैन। झेलसेल बन्द गरेर जाडो भएर भित्र बसेको छु। अगाडिपट्टिको दाजुहरू नै जाडो भएर दाइ दिदीहरू। यो चाहिँ फेरि सालालालालाला कुडेछ, तर मलाई यो फेरि चढ्न त जान त खासै मजा आउँदो रहेछ। अब चाहिँ जिन्दगीको उतार चढाव त भइ नै रहन्छ यो जिन्दगीमा आउने उतार चढावसँगै
Slight right towards Ferry Road, then slight right onto Ferry Road.
capture गर्न र कति बोले फेरि हे तेरिका नबोले यो झ्याउ गऱ्यो यसले। अनि जिन्दगीसँगै आउने उतार चढावलाई चाहिँ क्यामेरामा कैद गर्न मिल्ने क्षणहरू कैद गरी नै राख्नेछु। भरे भविष्यमा नातिकेटोसँग बसेर ट्याक्क हेर्न त पऱ्यो जिन्दगानी।